नि त होइन, कर्म लाए जस्तो
यहाँहरूलाई थोरै चाहिँ नि 108 जोर पन्जा चाहिँ मैले यहाँ श्रमदाताहरूलाई चाहिँ नि युज गर्नको लागि मैले दिन चाहेँ।
पर्छ।
श्रमदाताले त्यो कोही कसैलाई यो त्यो भन्दैन,
अब्जेक्सन गर्ने कुरै होइन, आउनुपर्छ भन्ने पनि होइन है।
घरमा बसेर सुतिरहँ भने पनि नहुने रहेछ होइन, बसिरहँ भने पनि दिमागै खराब हुने।
नहुने रहेछ,
अनि यसो आयो।
दिमागै खराब। ल दर्शकवृन्द, अत्यन्तै खुसीको खबर छ। आज बेलैमा जुन मेलोको एउटा टार्गेट राखिएको थियो त्यो टार्गेट श्रमदाताहरूले मिट गर्नुभएको छ, भनेको लक्ष्य पुरा गर्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज लगभग धेरै नै फिट ड्रेनको ढलाई सम्पन्न गर्न यति बेला श्रमदाताहरू, आम श्रमदाताहरू सफल हुनुभएको छ। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दाजु लाग्नुभएको
मेरो साथी पो कता गयो?
होइन, बेलैमा छुट्टी हुनुभयो
अनि सकियो त काम अनि।
तपाईँहरूको जति लक्ष्य थियो त्यो लक्ष्य पुरा
हजुर, अब जति जति सेटिङ गरेको थियो त्यहाँसम्म चाहिँ सकियो।
सकियो।
लक्ष्यभन्दा पनि अब जति सेटिङ गरेको थियो त्यहाँसम्म चाहिँ हामीले गरेर छाड्यौँ।
अब लगभग लगभग यो समयसम्म लक्ष्य यति नै होला तपाईँहरूको, होइन?
हजुर, अब त्यो अन्त फेरि सेटिङको लकड उयो के अरे काठ पनि नभएर होला नि त, यति नै होला, अरू त देखिँदैन।
किन नत्र डोजरले खनेर अगाडि गइहाल्थ्यो, होइन? हजुर हजुर। आज कति काम गर्न सक्यौँ खास?
म त बिहान होइन, चित्त त अब कहाँ अहिले ठेकदारले हो भने यति कहाँ गर्न सक्छ, सेटिङ पनि गरिसकेको हुँदैन
तपाईँलाई चित्त बुझेको छ कि छैन? सक्छ।
ठेकदार मार्फत गराएको भए।
तर तपाईँहरूलाई श्रमदाता यत्रोको होइन, केही काम चाहिँ छैन, खालि श्रमदाता देशको लागि भनेर हिँड्छ भन्ने खालको आरोपहरू पनि आउँछ नि तपाईँहरूलाई।
अब आरोप लाउनेले लाउँदै गर्छ नि, अब हाम्रो आफ्नो कर्म गर्नु छोड्दैनौँ। अब भ्याउँदाखेरि आउने हो, नभ्याउँदा त अब हामी पनि आफ्नो काम छोडेर त आउने कुरा आउँदैन। काम नहुँदा
हजुर।
घरमा बसिराख्नुभन्दा यसो
भनेपछि आजको यो संरचना यदि ठेक्काबाट गर्ने हो भनेदेखि
कहाँ अहिले सक्दैन थियो नि यो सेटिङ नै।
यत्रो संरचना आजको दिनमा बनाउन सक्दैन है,
आजको दिनमा हजुर
यो सकेको
सकेको हो नि यो मान्छे यत्रो कतिले काम नपाएर बसिरहेको थियो अनि होइन, हामीले एकछिन अघि बस्यौँ भित्र।
अझै। के छ तपाईँहरूको खास चाहिँ यहाँनिर कसैले काम गरेको गरेको कसैले नगर्ने भन्ने तपाईँहरू एक आपसमा भनौँ भने त्यस्तो रिसराग अथवा कोही कसैलाई हुन्छ कि हुँदैन यस्तो?
त्यस्तो छैन, त्यस्तो छैन त्यस्तो कोही बसिरहेको छ, कोही के अरे काम गरिरहेको छ भन्ने होइन होइन त्यस्तो मनमा आउँदैन हाम्रो होइन।
फल्ना त बस्यो मैले मात्रै काम गरेँ भन्ने खालको हुन्छ कि हुँदैन?
इच्छा लाग्यो हामी पनि खटिहाल्छ, जहाँ काम के अरे कामको खाँचो छ त्यहाँ पुग्ने हो। कोही मसलामा, कोही त खाली तगारीमा, कोही अब बेल्चा, कोही सेटिङमा होइन। अब त्यसरी जेमा हुन्छ अब त्यसमै काम गर्ने हो।
बरु श्रमदाताको भनाइ सुन्दाखेरि चाहिँ, तपाईँहरूकै भनाइ सुन्दाखेरि चाहिँ बरु दुईवटा ढुङ्गा बोक्छु है भन्दाखेरि चारवटा बोकेर जाउँ भन्ने बरु लाग्छ अरे भन्ने खालको भन्ने त्यही नै हो।
हो हो सही कुरो, सही कुरो, त्यही हो, त्यही हो भाइ।
त्यो चाहिँ किन हुन्छ दाजु, त्यो खास चाहिँ किन आउँछ त्यो चाहिँ खास?
होइन त्यो चाहिँ यस्तो नि, अब हामीले विकास अब यहाँ यो नारायणपथको बाटो कसो छ, अब खोला जस्तो हुन आँटिसकेको थियो होइन, यो पनि जरुरी थियो नि त।
हो।
यो पनि हाम्रो, म 11 नम्बर वार्डको हो, यो 10 नम्बर वार्ड होइन, तर म पनि अब यहाँ आयो भने त मेरो ठाउँमा पनि उहाँहरू गएर गरिदिन्छ नि त होइन, कर्म लाए जस्तो।
तर तपाईँहरू यसरी कोही कोही यहाँ नारायण पदवासीले सबैले सहयोग गर्नु भएको छ होइन, सबैले सहयोग गर्नु भएको छ।
हजुर,
तर कोही कोही चाहिँ तपाईँहरू यसरी घर फर्किँदै गर्दाखेरि चाहिँ ए अरू ठाउँकोले आएर बनाइदिइहाल्छ किन हामी जानु पर्यो भन्ने खालको नि कोही कोही एका दुई
खै त्यो चाहिँ थाहा भएन हौ मलाई।
भेटियो, मैले सुने, मेरै कानले सुने।
मेरो साथी घर छ त्यहाँ उयो कर्ण सिंह भन्ने, अब उनीहरूको फ्यामिली नै बुढाबुढी नै निस्किरहेको थियो होइन।
त्यही त। होइन, कोही कोही मैले भने नि सबैले साथ दिएको छ होइन, सबै लागिराख्नु भएको छ तपाईँ
अब त्यो चाहिँ उहाँहरूको इच्छा, उहाँहरूको मनको कुरा हो। यदि मन मेरै घर अगाडि बन्दैछ, के अरे निर्माण हुँदैछ भने म पनि जानुपर्छ, एउटा ढुङ्गा दुईवटा ढुङ्गा भए पनि बोक्नुपर्छ।
होइन। मैले गइनँ, बाहिरबाट आएर भए पनि उनीहरूले श्रम गरेर बनाइदिए भन्न धन्यवाद दिन त सकिन्छ नि होइन।
सकिन्छ नि। अब
बाहिरकोले आइहाल्छ कि हामी जानु भन्ने खालकोसम्म सुने नि त मैले
त्यस्तो सोच भएको मान्छेलाई त हामीले के भन्नु र, उहाँहरूको मनको कुरा हो होइन।
मनको कुरा।
हामीले आउनै पर्छ,
श्रमदाताले त्यो कोही कसैलाई यो त्यो भन्दैन।
अब्जेक्सन गर्ने कुरै होइन, आउनुपर्छ भन्ने पनि होइन है। मैले त अब साथीहरू चिनेकोलाई चाहिँ के हो, आउनु पर्दैन तिमीहरू घर अगाडि, हामी कहाँ कहाँदेखि आएको छौँ भनेर भन्छु।
होइन। साथीहरूलाई त म बोल्ने ठाउँमा त भन्नु पऱ्यो नि त।
खुसीले भन्छौँ, एज ए साथीभाइको हिसाबले भन्छौँ,
साथीभाइको हिसाबले त्यो चिने जानेकोलाई त भनिन्छ, अब नचिनेकोलाई नबोल्नु त आउने घरै पछि आउने भन्ने त भएन।
जबरजस्ती त्यो करकाप छैन।
त्यसरी हामी जबरजस्ती गर्दैनौँ।
तपाईँहरू पनि करकापमा आउनु भएको होइन र कसैलाई पनि करकापमा ल्याउने तपाईँहरूको सोच छैन।
होइन होइन, हाम्रो इच्छाले आएको हो, हाम्रो भित्री मनबाट आएको हो क्या। यसरी विकास हुँदो रहेछ भन्ने अब हामीलाई पनि चेत खुल्यो नि त। अब मेरै घरको बाटो बनाउँदाखेरि हामीले फुटको हिसाबले पैसा तिरेको, त्यतिखेर यो मेयर साहब अहिले अर्को सम्पाङ मेयर साहब नै भएको भए हाम्रो पनि श्रमदानबाटै बनिने रहेछ त होइन।
हो।
अनि हामीले त हतार गऱ्यौँ, अनि फुटको हिसाबले पैसा तिर्नु पऱ्यो।
तर दाजु यो खास तपाईँहरूले यसरी बनाउनुहुन्छ, यो मजबुतको हिसाबले कस्तो छ?
होइन, मजबुत चाहिँ यो कस्तो हो भने मजबुत चाहिँ मजबुतै छ, किनभने यो रड बधाईबाट थाहा हुन्छ नि त।
रडवालाहरू हो।
रड बधाईबाट थाहा हुन्छ नि त। 8 इन्चीमा बाँधेको छ।
हो
अब त्यो त इन्जिनियरले नै डिजाइन गरेको हो होइन।
हो हो
अब हामीले किन यति पातलो लाइफ भन्ने कुरो पनि आउँदैन उहाँहरूको, अब होला नि त इस्टिमेटमा।
हो। नगरकै इस्टिमेटमा नगरले नै चाहिँ नै यस्तो गरिरहेछ भन्ने त त्यो त प्राविधिकले मूल्याङ्कन गरेरै गरे हो यो।
प्राविधिक फेरि खटिरहेछन्, खटिरहेछन् प्राविधिक बिहानदेखि बेलुकैसम्म।
प्राविधिक सहित तपाईँहरू यो काम गर्नुभएको छ, यो हच्चको भरमा बलजबस्तीले होइन यो।
हजुर सही। पहिला पहिला ठेक्कामा भने एकछिन आउँथ्यो, यसो हेर्थ्यो अनि गइहाल्थ्यो अफिसतिर। अब अहिले त ढुक्कै बसिरहेको छ त्यही हाम्रो प्राविधिक।
तर तपाईँहरूको शनिबार त यस्तो ठुलो हुल देखिन्थ्यो नै होइन, फुर्सदमा त्यो दिन त छुट्टी हुन्छ, जाउँ न भन्ने हुन्थ्यो।
हजुर।
तर अन्य बारमा पनि देखियो क्या यति धेरै यो।
अनि यो चाहिँ यस्तो बजार क्षेत्र पनि पऱ्यो र विशेष गरेर यो यी वरिपरिकाहरू हामी त यी 11 भने यी परतिर हो मेरो सबै, अब यहाँ सबै जुट नि त होइन।
ओहो
अनि सधैँ श्रमदान गर्ने बानी भएकोहरूलाई त उनीहरूलाई त कहिले गाउँ कहिले मेयर साहबले स्ट्यान्डर्ड हाल्छ र कति बजे कहाँ आउनुपर्ने भनेर हाल्छन् भनेर त्यो हेरि पनि राखेको हुन्छ नि त होला क्या। अनि सबै भेला हुन्छ नि स्ट्यान्डर्ड हालिदिएपछि। अब म बिहानै आउने मान्छे आज 10:30 बजे मात्रै आएँ म।
समयले कति बेला आफूलाई चाहिँ जा भन्छ त्यो ठाउँमा होइन, फुर्सद हुन्छ भनेको मतलब
फुर्सद हुन्छ त्यतिखेर। मेरो त अब पसल छ, पसलले गर्दाखेरि पनि अब भ्याउँदिनँ क्या म। बिहान अब पसल रुङ्नुपर्छ, अब बुढिया घरि सुँगुरलाई चारो दिनु जाने, बारीमा यसो सागसब्जी के के भन्छ, अनि आफू त फेरि दोकान रुङ्दिनुपर्छ, अनि फेरि नातिलाई ट्युसन पनि पुऱ्याउनु जानु पऱ्यो, अनि ल्याउनु पनि पऱ्यो, स्कुल पनि पुऱ्याउनु जानुपर्छ, त्यस्तो छ नि त भाइ।
हुन्छ। धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम पनि एकचोटि भनिदिनु।
हस् भाइ, मेरो सन्तोष कुमार राई।
अब बेलैमा मैजारा गरेर आजको दिनलाई, भोलि त फेरि आउँछौँ नै होइन।
हजुर हजुर, आजको दिनलाई। अब भोलि अब फेरि भुइँडला यो सेटिङ गरेर भुइँडला गर्ने भन्ने छन्, भुइँडला गर्नेले गर्दै गर्छन्, यो सेटिङ गरेर यता फेरि खन्नेले खन्दै गर्छन्, सोलिङ गर्नेले सोलिङ गर्दै गर्छन्, फेरि सेटिङ गर्नेले सेटिङ गर्दै आउने होला।
हजुर हजुर ठिक छ। अहिलेलाई भने चाहिँ तपाईँ हलो जुवा बोकेर हिँड्नुभयो है खेतीबाट।
हजुर, भाइ ल।
ल हस्, धेरै धेरै धन्यवाद। हस्। ल है साथीहरू, यति बेला वाल ढलाइ गर्ने काम सकिएको छ र यो भरे बेलुकीको समयमा चाहिँ पानी यदि कहीँ कतै चाहिँ पानी आइगयो भनेदेखि यो वाललाई, यो ढलाइलाई नबिगारोस् भन्नुको निमित्त चाहिँ नि यति बेला छेकन लगाउने काम पनि यहाँ भइसकेको छ भने यो वाल ढलाइ सकिसकेपछि दर्शकवृन्द अहिले उहाँहरू छम छम यति बेला नाचिराख्नु भएको छ, छमछम नाचिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, छमछम नाच्ने काम हुँदैछ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, मेरो जगदीश राई हजुर।
जगदीश राई।
हजुर, म 16 नम्बर।
कहाँबाट आउनुभयो त? 16 नम्बरबाट है।
हजुर,
हजुरले नै काम गर्नुभयो?
9:30 बजी आइपुगेको यहाँ।
9:30 बजेदेखि अहिलेसम्म काम गर्नुभयो है।
अहिले गरियो भनौँ न, अलिअलि म 70 भन्दा पनि हुन्छ, 70 जाँदैछु।
कति वर्ष पुग्नुभयो दाजु? 70 वर्षको उमेरमा पनि अब त तपाईँका पिँढीहरूलाई दिने हो नि त होइन?
हजुर, हो नि, हुन त गर्ने होइन, अब सकेर यसो एक्सर्साइज गर्नु झरेको नि, अब के गर्नु छैन, यसो पसिना फ्याँक्न।
तपाईँ आफूले गर्ने होइन नि अब त, तपाईँ त थपक्क घरमा बस्ने हो, पसिना बगाउन।
पसिना एक थोपा भए पनि यसो पसिना फ्याँकेर अलिक शान्त शरीरलाई पनि स्वस्थ रहने कोसिस गरेको
भनेपछि यो 9 बजेदेखि अहिलेसम्म काम गर्दा थुप्रै गर्नुभयो नि तपाईँले।
होइन। अब सरासर गरिएन, यस्तै निहालेङ टालेङ गर्दै यता त्यता टाइम पास गर्दै
भनेपछि यो श्रमदान यो उमेरमा पनि यसो आउने, पसिना बगाउने, मनलाई भुलाउने ठाउँ पनि बनेको रहेछ,
होइन, यो त सकुन्जेल गर्नुपर्ने एउटा बनो, एउटा चलन, ठाउँ बनाऊ, हजुर, अभियान बनाऊ, अभियान बनाऊ, भेटघाट गर्ने अभियान, पसिना फ्याँक्ने।
ठाउँ बन्यो है, अभियान बन्यो यो होइन, भेटघाट गर्ने अभियान
अब घरमा बसेर सुतिरहँ भने पनि नहुने रहेछ होइन, बसिरहँ भने पनि दिमागै खराब हुने।
नहुने रहेछ,
अनि यसो आयो यहाँ त साथीभाइ पनि भेट हुने, कसैले के भन्छ सुनौँ बसो, यसो टाइम पास भइहाल्दो रहेछ, काम पनि अलिअलि गरिहालिन्छ।
दिमागै खराब, शरीर पनि स्फूर्ति होइन, दिमाग पनि त्यो ह्याङबाट बाहिर निस्किने होइन।
स्फूर्ति, हेर्नु पसिना पनि जाँदाखेरि स्वास्थ्यलाई भरे बेलुका शान्त हुन्छ होइन।
भनेपछि यहाँ रमाइलो हुन्छ दाजु,
एकदम एकदम रमाइलो रमाइलो, साथीभाइ पनि भेट हुने होइन, नाचगान पनि भन्छ, काम पनि चलेर सन्तोषजनक।
रमाइलो हुन्छ, काम पनि हुने, विकास त हुन्छै हुन्छ।
हेर्दा पछि यसो आहा यहाँ त हामीहरूले पनि यसो दुई चारवटा ढुङ्गा बोकेर बनाएको थियौँ भन्ने, यसो ओहोरदोहोर गर्दाखेरि भन्ने।
ढुङ्गा बोकेर बनाएको थियौँ भन्ने पछि आउँदाखेरि नै आनन्द। तपाईँका छोरा नातिहरूले पनि यो नारायणपथमा त मेरो बाउले पनि पसिना बगाएको छ है।
हजुर, हाम्रो पुर्खाहरूले यसो श्रम गरेर निर्माण भएको अथवा होइन संरचना बनेको भनेर एउटा कथाहरू रहन्छन्, सम्झिने ठाउँ।
हो, पुस्ताले सम्झिने ठाउँहरू तपाईँले बनाउँदै हुनुहुन्छ तपाईँको पुस्ताको लागि।
हजुर हजुर हजुर, त्यो चाहिँ अवश्य अवश्य।
गर्न त कति धेरै गर्नुभयो होइन, थुप्रै गर्नुभयो,
त्यो त अब जिन्दगीभर के के गरियो, कता कति दुःख पाइयो, कति के।
तर पछिल्लो समय यो यस्ता कामहरूमा पनि तपाईँहरू जोडिनु भएको छ, नत्र त जोडिनु भएको थिएन नि होइन।
हजुर जोड त्यस्तो जोडिएको थिएन, त्यस्तो थिएन, थिएन थिएन थिएन।
यस्तो कामहरूमा कुनै मेयरले जोडेको थिएन होला सायद।
साह्रो खुसी लाग्छ यो हामी सर्वसाधारण त उत्तिकै भयो, विभिन्न संस्थाहरूलाई पनि जोडिदियो होइन, जोडेर काम गर्ने बनाइदिनु भयो, एकदम खुसी लाग्छ यो कुरो देख्दाखेरि।
यहाँ कसैले कसैलाई भेदभाव गर्छन्?
देश गर्दैन, त्यो भेदभाव गर्दैन।
कसैले गर्दैन। को कुन जातको,
त्यो कुन जातको कुन धर्मको कुन पार्टीको भन्ने कुनै पनि मतलबै हुँदैन।
कसको घर कति ठुलो छ, कसको घरमा कति पैसा छ,
त्यो पनि मतलबै हुँदैन। कसको झुपडी कति महलमा बस्छ, कुन झुपडीमा बस्छ भन्ने कुनै कसैको
केही छैन, भेदभाव छैन यहाँ। एउटै भाँडाको
एउटै भाँडामा एउटै पाकेको भात बराबर समान रूपले बराबर
पाकेको भात खानुहुन्छ तपाईँहरू बराबर। नत्र भने यस्तो सधैँ कहिले काहीँ कुनै ठाउँमा यस्तो मैले पनि देखाएको छैन।
देखेको छैन, देखेको छैन। यो नयाँ नै भन्नुपर्छ, एउटा नयाँ अभियान।
कस्तो अभियान ल्याउनु भयो क्या मेयर साहबले यो
यो अचम्मै अनौठो अनौठै किसिमको भइरहेछ होइन।
अनौठो। आज तपाईँले यो उमेरमा पनि तानिराखेको छ चुम्बकले यस्तो,
त्यही त, हो, म मात्रै होइन, हेर्दाखेरि मभन्दा बुढाहरू पनि आइरहेको छ, मलाई खुसी लाग्छ। हो, मभन्दा दाजुहरू त आउनुहुँदो रहेछ, अनि मलाई कस्तो कस्तो गर्व लाग्छ। म त के अझ 4-5 वर्ष पैसै त अब 10-12 वर्षकै जेठोहरू आइराखेका हुन्छन्,
हेर्नुहोस् त।
बेल्चा पक्रिराखेकै हुन्छन्।
नत्र भने त यस्तो काम भनेको त हाम्रो लेबर मिस्त्रीहरूलाई हामीले गिल्ला गरेको त होइन कि उनीहरूले गर्ने हुन् भनेर भन्छन् क्या।
हो नि, उनीहरूले गरेको देखिएको थियो, गराएका थिए होइन।
हामी यत्र यत्र घर हुने मान्छेले कहाँको यो मसला छुने यो गर्ने भन्ने पनि त छ नि त।
मसला चुने हो,
तर अहिले यो छैन रहेछ, के छ?
छैन छैन छैन। अब अलिकति परिवर्तन पो आउँदैछ कि जस्तो लाग्छ कि यसो हेर्दाखेरि होइन, यस्तो थिएन त, यस्तो हुँदैछ भन्ने एउटा परिवर्तनको महसुस हुन्छ कि
परिवर्तन थिएन थिएन। हजुर हजुर, काम गर्दाखेरि कोही सानो ठुलो हुँदैन भन्ने कुरा पनि आज यो अभियानले दिए जस्तो लाग्छ।
सानो ठुलो हुँदैन। हजुर, एकदम एकदम। यो अभियानमा सम्मान सबैले एउटै काम गरेको छ, एउटै थालमा एउटै भाँडामा खाएको छ, गफ गरेको छ, सबैले कसैले केही पनि भनेको छैन।
खुसी।
तँ त यस्तो, तँ उस्तो, त्यो पार्टी, तँ यता पार्टी उता पार्टी भनेर कसैले पनि ठुलै यहाँ त सुनिँदैन।
यस्तो काम ल्याइदिने, अभियान ल्याइदिने हाम्रो मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
मेरो त एकदम अब यहाँ अब हाम्रो परिवर्तनकारी एउटा नै भनौँ, अभियानै भनौँ न, यो परिवर्तन ल्याउने एउटा लक्षण बोकेर आउनुभएको छ। उहाँहरूले हामीहरूलाई पनि साथ दिनुपर्छ भन्ने मान्यता राख्छु म।
अझै तपाईँहरूलाई टिकाइराख्न साथ दिनुहुन्छ नि तपाईँहरूले?
एकदम एकदम। यो यसो एकमुठी सास हुन्जेल सकिन्जेल
सकिन्जेल साथ दिनुहुन्छ।
हर्क साम्पाङ जिन्दाबाद भनेरै बसिन्छ जस्तो लाग्छ। यही ढङ्गले जानुपर्छ।
तर कहिलेकाहीँ जिन्दाबाद र मुर्दाबाद पनि लाग्छ नि त उहाँको,
होइन, त्यो त मुर्दाबाद भन्नेहरूको मुख अब छुन सकिँदैन, त्यो भन्छन् उनीहरूले। अब नियत विभिन्न नियतका हुन्छन्, अब त्यो त अब एउटै हुँदैन।
एउटै हुँदैनन् होइन। तपाईँकै जस्तो मन भइदिएको भए आज यो देश कहाँ के हुन्थ्यो हुन्थ्यो नि।
मन कहाँ हुन्थ्यो होइन, सबै मेरै जस्तो भनाइ मानेदेखि अब के हुन्थ्यो होला होइन, त्यस्तो हुन्छ। अब कसैको नियत खराब होला, कसैको सबल होला, कसैको के होला, त्यो सबै कुरो अब त्यस्तो हो।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु।
हजुर हजुर, धन्यवाद।
हस् हस्, हजुरको शुभ नाम?
हजुर हजुर। मेरो जगदीश राई। हजुर हजुर, धरान सोह्र।
जगदीश राई, धरान 16।
हजुर।
ल।
आज हामीले ठुलो काम गऱ्यौँ त्यहाँसम्म। त्यहाँदेखि अब कति होला, धेरै छैन जस्तो लाग्यो छ है ट्याक्कसँगले। अब केही बाँकी छ, ध्यान दिउँ है। अब एकछिन ध्यान दिउँ है, सबैले ध्यान दिउँ ल। अब ध्यान दिउँ है, एकछिन ध्यान दिउँ है, सबैजनाले ध्यान दिउँ है एकछिन, सबैजनाले ध्यान दिउँ, सबैजनाले ध्यान दिउँ ल। एकछिन नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन त्यो। ल चकमन नै भयो है, राम्रो।
नमस्कार। हामीलाई यो चाहिँ हाम्रो श्रमदानलाई मन पराएर, हामीले गरेको कामहरूलाई मन पराएर हाम्रो श्रमदाताहरूले श्रममा आएर चाहिँ ढुङ्गा बोक्नु, नाली खन्नु, रड बङ्गाउनु, एबिसी कामहरू हाम्रो जे जे कामहरू छ त्यो सघाइरहँदाखेरि फेरि हाम्रो श्रमदाताहरूलाई पन्जाको आवश्यक देखेर हाम्रो धरान 15बाट मानबहादुर विक भाइ हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई 108 जोर, 108 पिस 8 जोर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सदा तपाईँको चाहिँ परिवारमा सुम्दीमा पारवाङले सदा आशीर्वाद दिइरहन् र अब आउने हाम्रो अन्य क्याम्पेनहरू यस्तै धरानमा विकासका कुराहरू भइरहन्छ, त्यहाँ पनि हजुरको साथ सपोर्ट सहयोगको फेरि हामीले अपेक्षा राख्नुको साथै यहाँलाई यहाँको परिवारलाई नगर प्रमुखको तर्फबाट र हामी टिमको तर्फबाट, ओल धरानेको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। बाँकी हजुरको कुरा केही छ होला राखिदिनु होला।
हजुर नमस्कार, म मानबहादुर विश्वकर्मा, म पनि एउटा श्रमदाता नै हो। अब म त के भन्छु भने धरानमा बस्ने जति पनि हुनुहुन्छ धरानवासीहरू, कसैले मनले गरौँ, कसैले धनले गरौँ, कसैले श्रमले गरौँ, यो हाम्रो धरान हाम्रै नै हो, यो धरानको विकास हाम्रै नै विकास हो। मनले गरौँ, धनले गरौँ, यो धरानलाई हरिभरा राम्रो स्वच्छ सफा बनाऊ, म यति नै भन्न चाहन्छु। त्यही भनेर अब यहाँ चल्दै गरेको, यहाँ युज हुँदै गरेको, तपाईँहरूले सदाबार प्रयोग गर्दै गर्नुभएको यो मिस्त्री भन्ने ब्रान्ड जुन पन्जा मैले धेरै यहाँ युट्युबहरूमा देखेँ, अनि यो मिस्त्री ब्रान्ड पक्कै पनि राम्रो र दिगो र दरिलो होला भनेर मैले चाहिँ यहाँहरूलाई थोरै चाहिँ नि 108 जोर पन्जा चाहिँ मैले यहाँ श्रमदाताहरूलाई चाहिँ नि युज गर्नको लागि मैले दिन चाहेँ र म पनि श्रमदाता नै हो, यति भन्दै म आफ्नो शब्द टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। ल यो चाहिँ अब फेरि
सबैले ताली एकचोटि मारिदेऊ।
यो चाहिँ तपाईँको अब अहिले।